गगन थापा र विश्वप्रकाश शर्माहरूलाई नाङ्गे झार पार्न अझै बाँकी छ स्वर्णिमले।
नाङ्गेझार पार्न सक्छन्?
स्वर्णिमले एउटा विषयमा मुख खोल्न जरुरी छ। स्वर्णिम वाग्लेले जुन दिन भण्डाफोर गर्लान् यो विषयको, त्यति बेला अनुहार देखाउन पनि गाह्रो हुनेछ गगन थापाहरूलाई।
राजनीतिक हाइटका रूपमा स्वर्णिम वाग्ले र गगन थापाहरू एउटै भइसके अब।
कहाँ स्वर्णिमको तुलनामा त छँदै छैनन् नि अहिले। गगनहरू त धेरै तल थचारिसके, अब स्वर्णिम त धेरै अगाडि बढिसके।
स्वर्णिम वाग्ले त्यस्तो भइसके गगन थापाहरूभन्दा, विश्वप्रकाश शर्माहरूभन्दा।
भयो भयो भयो।
त्यो विरासत, त्यो राजनीतिक ऐतिहासिक
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आदर्शलाई कायम राखेर अगाडि बढ्न सक्यो र स्वर्णिम वाग्लेले त्यो आदर्शलाई पछ्याउँदै आफू पनि अगाडि बढे र विगतकालमा नेपाली काङ्ग्रेसमा छँदाखेरि गरेका गलत क्रियाकलापहरू अब ती क्रियाकलापलाई कुकर्म ठहर गर्दै तीबाट पश्चाताप महसुस गर्दै नयाँ गतिका साथ आफूलाई अगाडि बढाए भने गगन थापाहरू त धेरै पछाडि पर्छन्।
अगाडि बढ्यो भने
चाहिँ स्वतन्त्र पार्टी र नेकपा एमालेको उम्मेदवारको बीचमा प्रतिस्पर्धा होला जस्तो मान्छु मैले।
काँग्रेस हुँदैन त्यहाँ।
काँग्रेस देख्दैन,
जित निकाल्छु भन्छ काँग्रेसले। अहिले हामी एक्लै लड्दैछौँ।
सम्भवै छैन, सम्भवै छैन।
त्यो राजनीतिमा रवि लामिछानेको यो सहकारी प्रकरणले इलाममा केही असर गर्दैन? उहाँको इमेजमा केही असर गरेको छैन?
जनताले विश्वासै गरेका छैन नि, तपाईँ हामीले त विश्वास गरेका छैनौँ।
इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र एमालेको सुवाङ नेमाङको भिडन्त तपाईँले हुने देख्नुहुन्छ?
भिडन्त हुन्छ, निश्चितै रूपमा हुन्छ।
उहाँहरू नै हो प्रतिस्पर्धी?
तथापि मैले इलामको उपचुनावमा जब माओवादी केन्द्रले समेत समर्थन गरिसकेपछि को अवस्थालाई आकलन गर्दाखेरि सायद नेकपा एमालेकै उम्मेदवारले जित्छन् कि जस्तो पनि लाग्छ मलाई।
तपाईँले सुवाङले जित्ने विश्लेषण गर्नुहुन्छ तपाईँले।
सम्भावना त्यो, किनभने कङ्ग्रेसलाई पहिचान पक्षधरहरूले दिँदैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन दिन्छन् मत चाहिँ? उनीहरूको पार्टी जनाधार पनि छैन, केही पनि छैन, कसरी राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिस्पर्धी पार्टी हुन सक्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी लहरै छ। त्यो लोकप्रियता व्यक्तिगत रूपमा भन्ने रवि लामिछानेको लोकप्रियता अझै पनि त्यहाँ कायम छ। त्यसकारण उनको लोकप्रियताको कारणले गर्दाखेरि अहिले जताततै उम्मेदवार बन्ने होडबाजीमा पनि छन् मान्छेहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी बन्न पाउने हो भने, उनको पार्टीबाट चुनाव चिन्ह पाउने हो भने अन्य पार्टीहरूबाट पीडित र स्वतन्त्र छवि बनाएर बस्न खोजिरहेका व्यक्तिहरू जो पनि हामफालेर जाने परिस्थिति।
तर राष्ट्रिय राजनीतिमा रवि लामिछानेको यो सहकारी प्रकरणले इलाममा केही असर गर्दैन? उहाँको इमेजमा केही असर गरेको छैन?
जनताले विश्वासै गरेका छैन नि, तपाईँ हामीले त विश्वास गरेका छैनौँ। रवि होइन, प्रमाणै देखिन सकेका छैन नि त। रवि लामिछानेको नाममा केही रकम निकासा भएको कुरो देखियो, तर त्यहाँ उनको दस्तखत त छैन नि त।
टेलिभिजनमा त आएकै हो नि, उहाँले लगानी गरेकै हो नि,
फेरि
एमडी हुनुहुन्थ्यो उहाँ आधिकारिक रूपमा।
दस्तखत गरेर रवि लामिछानेले बुझेको कुरो त प्रमाणमा आएन नि त।
त्यसो भए यो राष्ट्रिय राजनीतिको रवि लामिछानेको यो क्षयीकरणले इलाममा केही असर गर्दैन?
तपाईँ आफै एउटा उदाहरणको रूपमा विश्लेषण गर्नुहोस् न। मेरो ब्याङ्क खाता छ, मेरो ब्याङ्क खातामा कसैले लगेर 1 करोड रुपियाँ राखिदियो, मैले त थाहा पान्न। मेरो मोबाइलमा यदि खबर आउने सिस्टम छ भने त्यो खबरमा मैले जानकारी पाम्ला, अथवा ब्याङ्कले जानकारी गरायो भने मलाई जानकारी होला, नत्र त मलाई जानकारी हुँदैन। त मैले जबसम्म त्यो रकम निकाल्दैन कि निकाल्नु पर्यो त्यो रकम मैले कहाँबाट आयो भन्ने कुरो त मलाई थाहा हुनु पर्यो नि त। कसले हाल्यो त्यो मैले हेर्नै गएको छैन भने कसरी थाहा पाउँछु? मैले निकालेको पनि छैन।
त्यो एमडी पदले, त्यहाँको प्रबन्ध निर्देशकको पदले त्यसको दायित्व सिर्जना गर्दैन र त्यो त्यहाँ त्यो संस्थाभित्र पैसा आएको कुराले?
अनि एमडी पदमा आए उनलाई 15% सेयर पनि दियो। त्यो ग्यालेक्सी 4K टेलिभिजनले उनलाई कामको निम्ति न्यूनतम तलब लिने शर्तमा हुनसक्छ। अब त्यो केही सेयर दिएपछि यो ग्यालेक्सी 4K टेलिभिजनको लागि इमान्दारिता साथ काम गर्लान्, आफ्नो समय सेयर भएपछि त्यो दृष्टिकोण त हुन्छ नि त लगानीकर्ताको। लगानीकर्ताको एउटा चलाकी हो त्यो, त्यो चलाकीमा लगानीकर्ता गएको हो।
रविको इच्छा होइन त्यसो भए त्यो।
रवि त्यो त्यसमा मुछिएको भन्न मिल्दैन। त्यो उनको हरेक क्षेत्रमा उनलाई दोषी करार गर्न खोज्ने यो वक्र दृष्टिकोण मात्र हो त्यो।
त्यसो भए इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू र एमालेको सुवाङ नेमाङको भिडन्त तपाईँले हुने देख्नुहुन्छ?
भिडन्त हुन्छ, निश्चितै रूपमा हुन्छ।
उहाँहरू नै हो प्रतिस्पर्धी?
तथापि मैले इलामको उपचुनावमा जब माओवादी केन्द्रले समेत समर्थन गरिसकेपछि को अवस्थालाई आकलन गर्दाखेरि सायद नेकपा एमालेकै उम्मेदवारले जित्छन् कि जस्तो पनि लाग्छ मलाई।
तपाईँले सुवाङले जित्ने विश्लेषण गर्नुहुन्छ तपाईँले,
सम्भावना त्यो माओवादी केन्द्रको समेत समर्थन भइसकेको कारणले गर्दा।
तर एमाले नै किन भोट दिने सुवाङ नेमाङलाई, बाउको विरासत वंशवाद भयो भनेर पनि मान्छेहरू आलोचना गरिरहेका छन्।
अनि त्यसबाट आलोचना त भइराखेको छ, तर मतहरू विकसित हुने अवस्था छैन। हिजोको अवस्थामा एक्लै सुभाष नेमाङले जितेको क्षेत्र हो। नेपाली काङ्ग्रेसको उम्मेदवार थिए, तर माओवादी केन्द्र र एकीकृत समाजवादी समेतको समर्थन हुँदा पनि नेपाली काङ्ग्रेसले हारेको थियो।
डम्बर खड्का।
त्यही मत हो। अब अहिले त यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तान्ने हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले कसको भोट काट्न सक्छ? काङ्ग्रेसको हो
यिनीहरूकै स्वतन्त्र ढङ्गबाट आउने मतहरू नै काट्ने हो, एमालेको काट्न सक्दैन अहिले। नेकपा एमाले र माओवादी कित्ताको भोट काट्न गाह्रो छ। अब एउटा अलिकति छवि नेकपा एमालेको कहाँनिर बिग्रिया छ भनेपछि पहिचान विरोधी राजनीतिक शक्तिको रूपमा त्यहाँ अलिकति प्रचारित भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
इलाममा त्यसको असर कस्तो छ अब त्यो मैले स्थलगत विश्लेषण चाहिँ गर्न पाएको छैन, त्यसकारण अलिकति हावादारी विश्लेषण पनि हुनसक्छ। त्यो अनुमानको भरमा विश्लेषण गरेर त्यो झ्वाट्ट बोलिहाल्न त्यति उपयुक्त हुँदैन। तर पहिचानको विरोधी शक्ति भनेर एमालेलाई पहिचानवादीहरूको अलिकति धक्का चाहिँ लाग्न सक्छ। सुभाष नेमाङले पहिचानवादी पक्षधरहरूको मत कति पाए
अघिल्लो पटक
अघिल्लो पटक, त्यसमा पनि निर्भर हुन्छ। तर माओवादी केन्द्रको समेत समर्थन पाएका र माओवादी केन्द्रले पछिल्लो चरणमा समेत आफूलाई पहिचानवादीहरूकै पक्षमा प्रस्तुत गर्दै आएको, अब माओवादी केन्द्रलाई जिताउनुहोस्, निश्चित रूपमा पहिचानको पक्षमा प्रदेश नामाङ्कन हुन्छ भनेर प्रचण्डले त्यहीँ पुगेर पनि भाषण गर्नुभएको थियो, सुने होइन त हामीले। अब त्यो
माओवादीले नै भोट हाल्न तयार भयो भनेपछि अरू पहिचानवादीहरू किन भोट हाल्न तयार नहुने?
अब प्रचण्डजीको प्रवृत्ति के छ भने जहाँ काफल पाक्यो त्यहीँ चरी नाच्यो, यो प्रवृत्ति चाहिँ प्रचण्डजीको छ। त्यही प्रवृत्ति अन्तर्गत इलाममा पनि गएर उहाँले
तपाईँले मिलन लिम्बूलाई राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीवाहक मिलन लिम्बूलाई प्रतिस्पर्धी उम्मेदवार भनेर त भन्नुभयो, तर उहाँमाथि पार्टी परिवर्तन गरेको, भर्खर माओवादी केन्द्रबाट छोडेर यहाँ आएको, अब पार्टीको कुनै बेस पनि नभएको त्यस्तो उम्मेदवारलाई चाहिँ तपाईँले किन त्यो
होइन त्यो त सानो उदाहरण छँदैछ नि। पार्टी परिवर्तन गरेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूलाई लाग्दैन भन्ने कुरो त तनहुँको चुनावमा, स्वर्णिम वाग्लेको चुनावमा देखिएन र?
मिलन लिम्बूलाई पनि त्यो भनेर आलोचना गर्नेहरूको कुनै दम छैन, तर्क छैन, तथ्य छैन। त्यसो भए
छैन। त्यत्रो नेपाली काङ्ग्रेसमा कार्यरत रहँदाखेरि स्वर्णिमजी कम लोकप्रिय थिए नेपाली काङ्ग्रेसमा। गगन थापा र विश्वप्रकाश शर्मा जत्तिकै लोकप्रियताको हाराहारीमा थिएनन् र उनी थिए नि, तर च्वाट्ट छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदा पनि उछिने त सबलाई।
अहिले अब तपाईँले ठ्याक्क प्रसङ्ग पनि ल्याइहाल्नु, गगन थापा भर्सेस स्वर्णिम वाग्ले, गगन थापा भर्सेस रवि लामिछाने, गगन थापा भर्सेस विश्वप्रकाश शर्मा भर्सेस रवि लामिछाने, स्वर्णिम वाग्ले, मनिष झा भनेर मान्छेहरूले भन्छन्। त्यो अब विश्वप्रकाश शर्मा र गगन थापा लगाए बराबरका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका भए
गगन थापा र विश्वप्रकाश शर्माहरूलाई नाङ्गे झार पार्न अझै बाँकी छ स्वर्णिमले।
नाङ्गेजार पार्न सक्छन्?
स्वर्णिमले एउटा विषयमा मुख खोल्न जरुरी छ, त्यो भनेको एमसीसी सम्झौता। एमसीसी सम्झौतामा नेपाली काङ्ग्रेसमा रहँदासम्म स्वर्णिमजी एमसीसी सम्झौताको पक्षमा हुनुहुन्थ्यो। त्यो बाध्यता के थियो उहाँलाई?
पार्टी थियो भनौँ त्यो बेला।
गगन थापाले त मेरो चारपाटे मुण्डन गरिदिनु, अमेरिकी सेना आयो भने भनेर संसदको रोस्ट्रममै बोलेका थिए। यो विषय के हो? स्वर्णिम वाग्लेले जुन दिन भण्डाफोर गर्लान् यो विषयको, त्यति बेला अनुहार देखाउन पनि गाह्रो हुनेछ गगन थापाहरूलाई।
राजनीतिक हाइटका रूपमा स्वर्णिम वाग्ले र गगन थापाहरू एउटै भइसके। अब
कहाँ स्वर्णिमको तुलनामा त छँदै छैनन् नि अहिले, गगनहरू त धेरै तल थचारिसके, अब स्वर्णिम त धेरै अगाडि बढिसके।
स्वर्णिम वाग्ले त्यस्तो भइसके गगन थापाहरूभन्दा, विश्वप्रकाश शर्माहरूभन्दा, त्यो विरासत, त्यो राजनीतिक ऐतिहासिक।
भयो भयो भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आदर्शलाई कायम राखेर अगाडि बढ्न सक्यो र स्वर्णिम वाग्लेले त्यो आदर्शलाई पछ्याउँदै आफू पनि अगाडि बढे र विगतकालमा नेपाली काङ्ग्रेसमा छँदाखेरि गरेका गलत क्रियाकलापहरू अब ती क्रियाकलापलाई कुकर्म ठहर गर्दै तीबाट पश्चाताप महसुस गर्दै नयाँ गतिका साथ आफूलाई अगाडि बढाए भने गगन थापाहरू त धेरै पछाडि पर्छन्, पछ्याउनै सक्दैनन् स्वर्णिमलाई।
अगाडि बढ्यो भने
त्यो गतिका साथ अगाडि।
तर स्वर्णिम वाग्ले त रवि लामिछानेको एउटा डोर अहिले भाइरल पनि छ, डोर ग्रुप भनेर मान्छेहरूले भनिरहेका छन्। रवि लामिछानेले जुन किसिमको सहकारी प्रकरणमा उहाँलाई जसरी जोगाइराख्नु भएको छ, स्वर्णिम वाग्ले जसरी तर्कहरू गरिराख्नु भएको छ, फगत यो रवि लामिछानेको हली मात्रै रहेछ स्वर्णिम वाग्ले भनेर भन्छन् मान्छेहरू।
होइन होइन होइन, सहकारीमा स्वर्णिमले मात्रै जोगाएका छन् र मैले पनि त जोगाएँ, मैले पनि त जोगाइरहेको छु। त्यसरी जहाँ हुने हो भने त प्रधानमन्त्री प्रचण्डले पनि त जोगाइरहेछन्, केपी ओलीले पनि त जोगाइराखेका छन्, नेकपा एमालेको सम्पूर्ण नेतृत्व र नेकपा माओवादी केन्द्रको सम्पूर्ण नेतृत्वले जोगाइराखेका छ। त्यसो भए यी सबै रवि लामिछानेका हनुमान हुन् त? होइनन् नि त।
तर स्वर्णिम वाग्ले रवि लामिछानेका विरुद्धमा विपरीतमा बोल्नै सक्दैनन्, उहाँ हैसियतै छैन भन्छन् मान्छेहरू।
तथ्यमा टेकेर सत्यको होइन, तथ्यमा टेकेर सत्यको विश्लेषण गर्नुलाई स्वीकार गर्नु पर्यो नि त। के हो त भनेर विश्लेषण त गर्नु पर्यो नि त।
त्यसो भए काङ्ग्रेस महामन्त्री द्वय र राष्ट्रिय स्वतन्त्र पार्टीको यो लडाइँ जस्तो पनि देखिन्छ व्यक्तिगत हेर्ने हो भने। राजनीतिक रूपमा अब को अगाडि जाने, कसले कसलाई सिद्धाउने भनेर त्यो जुङ्गाको लडाइँ पनि छ काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका बिचमा, वैयक्तिक लडाइँ।
जुङ्गाको लडाइँमा रवि लामिछाने अहिले जाँदैनन्। रवि लामिछानेलाई जुङ्गाको लडाइँ लड्नुपर्ने आवश्यकतै छैन। उनी मिसन 84को टार्गेटमा छन्। मिसन 84मा मैले भनिहालेँ, यदि कम्युनिस्ट पार्टीहरू मिलेर गए भने कम्युनिस्ट पार्टीको विकल्प छैन देशमा। फेरि पनि म दावा गर्छु, दावाका साथ भन्छु, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यी कम्युनिस्ट पार्टीका नेताहरूसँग सत्ता गठबन्धन के अरे चुनावी गठबन्धन बनाएर अलिकति सिट सङ्ख्या बढाएर आफूलाई सुरक्षित अवतरण गराउन पर्ने अवस्थाको सिर्जना हुन सक्छ कम्युनिस्ट पार्टीका नेताहरू मिलेर गए भने, यो निश्चित छ। एक ठाम एक वामको रणनीति बनाएर यदि प्रचण्ड र माधव नेपाल, केपी ओलीहरूले बुद्धि पुर्याएर अगाडि बढ्यो भने त कसले सक्छ र त यिनलाई पछार्न?
केपी ओली, माधव नेपालहरू अहिले पनि।
कसैले होइन, नेपाली जनताको बहुसङ्ख्यक मत त वाम मतै छ नि त नेपालमा त, यो त छरपष्ट छ त। कम्युनिस्ट पार्टीहरूले राम्रो काम नगरेका हुनाले, वाम जनताको अपेक्षा अनुसारको काम नगरेका हुनाले ती जनताले विकल्प खोज्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रोजाइमा पर्या त हो।
त्यसो भए काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी उदय भयो, यसलाई भत्काउन सकिएन भने काङ्ग्रेस पार्टी सङ्कटमा छ भनेर पनि काङ्ग्रेस रविसँग
काङ्ग्रेस त अब उदाउनै गाह्रो छ। मैले भनिहालेँ, काङ्ग्रेस उदाउनको निम्ति संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र हो। अब नरेन्द्र मोदीको भारत छिमेकी देश भारतको राजनीतिक गतिविधिले पनि देखाइरहेछ नेपाली काङ्ग्रेसको गन्तव्य अब त्यतै हो। किनभने नेपाली काङ्ग्रेसभित्र यो पक्षको ठुलो जमात छ के, ठुलो समूह छ।
छ हो।
तपाईँ अझ खुमबहादुर खड्का जीवित छँदासम्म त उनले छुट्टै सम्पर्क कार्यालय समेत स्थापना गरिसकेका थिए। संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र, छुट्टै कार्यालय स्थापना गरेका थिए उनले।
अहिले पनि धेरै नेताहरू त्यो धङधङबाट मुक्त हुन सकेका छैनन् काङ्ग्रेसका।
छन् त्यो धङधङ्गीमा अहिले पनि धेरै नेताहरू छन् नेपाली काङ्ग्रेसभित्र। दस्तखत अभियान पनि चलेको हो र व्यापक असन्तुष्टि पनि छ फेरि, त्यो बाहेकको असन्तुष्टि पनि छ फेरि। अहिलेको संस्थापन पक्ष एक किसिमबाट किनाराकृत भइसकेको अवस्था छ। संस्थापन पक्ष सँगसँगै अहिलेको जो प्रतिस्पर्धी नेतृत्व पङ्क्ति छ, जो अघि तपाईँले नाम लिनुभयो गगन र विश्वप्रकाश शर्मा, उहाँहरूको क्रियाकलापबाट पनि नेपाली काङ्ग्रेसभित्र सन्तुष्टि छैन। चन्द्र भण्डारीहरूको लोकप्रियता हेर्नुहोस् त, त्यहाँ चुलिएको छ। खगेन्द्र प्रसाई जस्ता व्यक्तिहरू नेपाली काङ्ग्रेसबाट बाहिरिएका छन्, दुर्गा प्रसाईको अभियानमा चलेका छन्। त्यसकारण नेपाली काङ्ग्रेसले छाता ओढ्न बाध्य हुनुपर्छ संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र बनाउने सवालमा। यदि यो बाटो फेरि नेपाली काङ्ग्रेसले अपनायो भने प्रचण्डको निम्ति ठुलो
दुर्भाग्य हुन्छ त्यो।
दुर्भाग्य हुन्छ। प्रचण्डको निम्ति फेरि तपाईँको 10 वर्ष जनयुद्धकालमा भएका जो के भन्छ त्यो हिंसा र हत्याका घटनाहरू भएका थिए, अराजक, अवैधानिक, गैरकानुनी, अराजनीतिक जो गतिविधिहरू भएका थिए, जसलाई सत्य निरूपण तथा मेलमिलाप आयोगको तर्फबाट टुङ्गो लगाउँ भनेर प्रचण्डले पटक पटक आवाज उठाइराख्नु भएको छ। तर काङ्ग्रेससँग सत्तामा हुँदा काङ्ग्रेस सहमत हुन्छ, एमालेसँग सत्तामा हुँदा एमाले सहमत हुन्छ, सत्ता बाहिर हुने पक्षले विरोध गर्छ।
एमाले मान्दैन,
यो टुङ्गो लाग्न पाइरहेको छैन। यसको चेपुवामा नेपाली काङ्ग्रेसले प्रचण्डलाई पार्न सक्छ।
प्रचण्ड
राष्ट्रिय प्रजातन्त्र पार्टी त झन् अब राज संस्था विघटन भएको दोष, आक्रोश, आवेश, उत्तेजना, प्रतिशोध सबै चिज उसमा त छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेकै राज संस्थाको रक्षा कवच हो, यो हामीले देखेकै कुरा हो। अब यसले गर्दाखेरि त्यति सजिलो छैन। यो तरिकाको राजनीतिक ध्रुवीकरण हुँदै गयो भने प्रचण्डको निम्ति त्यति सजिलो चाहिँ छैन।
हस्, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।